यस स्वर्गीय सोपान कार्यक्रमबाट बज्ने बाइबलका वचनहरूलाई विभिन्न देश तथा विदेशहरूबाट सुनिरहनुहुने तपाईहरूलाई यस कार्यक्रममा फेरि पनि भेटेर स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। म कृष्ण भण्डारी काइलो। यतिखेर बाइबलको पुरानो करार, जो बाइबलको 2 अध्याय मात्र भएको हाग्गैको पुस्तकलाई लिएर तपाईहरूमा आवाजद्वारा पस्किनको निम्ति उपस्थित भएको छु। यो हाग्गैको पुस्तकमा के लेखिएको छ त भनी वचनलाई वाचन गर्न थाल्नु पहिला केही कुरा भन्नुपर्छ, नत्र कसरी बुझ्ने त भन्ने भएर नै यस पुस्तकलाई अवलोकन गर्दा यहाँ संक्षिप्तमा मैले केही भन्न चाहेँ कि यहाँ हाग्गैले आफ्नो सेवा सुरु गर्दा उनी 70 वर्षका थिए। कैदबाट यहूदाका मानिसहरू बेबिलोनबाट फर्केपछिको पहिलो भविष्यवक्ता हाग्गै थिए भन्ने उल्लेख गरिएको पाइएको छ। मानिसले आशिष गुमाएका कारण यहाँ सर्वशक्तिमान परमप्रभुले चेतावनीका साथ यसो भन्नुहुन्छ, तिमीहरू आआफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। त्यसैले यस पुस्तकलाई साँच्चै मन लगाएर अध्ययन गर्यौँ र वचनमा रह्यौँ भने गुमेको आशिष फेरि फिर्ता हुँदो रहेछ भन्ने पनि यस पुस्तक पढेपछि र सुनेपछि थाहा हुनेछ। अनि दारा राजाको सहयोगमा मन्दिरको पुनर्निर्माण सकेर परमेश्वरमा अर्पण गरेको कुरा एज्रा 6:13 पढ्दा दारा राजाको छैटौँ वर्षको अदार महिनाको तेस्रो दिनमा मन्दिरका निर्माणको काम समाप्ति र अर्पण गरिएको विषयलाई पनि बुझ्नेछौँ। यस पुस्तकमा पटक पटक परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ भन्ने पाउँदछौँ भने हप्काई र अर्तीको सन्देश, उत्साहको सन्देश, आशिषको सन्देश र आशाको सन्देशको कुराहरू पाउँदछौँ। यो हाग्गैको पुस्तक 2 अध्याय मात्रै भए तापनि यसलाई गहन अध्ययन गऱ्यौँ भने यसमा जकरियालाई साथमा लिई हाग्गै अगमवक्ताले परमेश्वरको भवन पुनर्निर्माण कार्य फेरि सुरु गर्नका निम्ति यरुबाबेल र मानिसहरूलाई आग्रह गर्न सुरु गरे र त्यसको 4 वर्षपछि मन्दिर पुनर्निर्माण कार्य सम्पन्न भएको र अर्पण गरिएको विषयलाई बुझ्नेछौँ। त्योभन्दा बढी यसलाई सुन्दा र पढ्दा भने झन साहसिक बन्नेछौँ भन्ने मेरो विश्वास छ। साथै यो पुस्तकमा परमेश्वरको कामलाई र उहाँको अनुग्रहका कुरालाई आज यस अडियो मार्फत सुनेर पनि थाहा गर्न सक्नेछौँ। साथै परमेश्वरको प्रेम कति महान छ भन्ने कुरा र उहाँबाट पाउने आशिषलाई पनि बुझ्नेछौँ। बाइबल मात्र यस्तो एक पुस्तक हो जसले जीवन जिउन सिकाउँछ भन्ने कुरा जनाउँदै यो हाग्गैको पुस्तक मात्र 2 अध्यायमा समाप्त भएको छ। थोरै छ, त्यसैले मलाई विश्वास छ अवश्य समय निकालेर सुन्नुहुनेछ र जीवनको साँचो अर्थ र उद्देश्यलाई पुरा गर्न प्रभु येशूको अनुग्रह प्राप्त हुन सकोस् भनी प्रार्थनासहित आशिषको कारण बन्न सकौँ भन्ने उद्देश्यलाई पुरा गर्दै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको पुरानो करारबाट हाग्गैको पुस्तकलाई लिएर म पास्टर कृष्ण भण्डारी काइलो यस पुस्तकबाट सम्पूर्ण अध्याय 1 र 2 वाचन गर्नको निम्ति कृष्ण भण्डारी काइलो च्यानलको स्वर्गीय सोपान कार्यक्रमको तर्फबाट उपस्थित भएको छु। लौ सुन्नुहोस् बाइबलको यो हाग्गैको पुस्तक मात्र अध्याय 1 र 2। हाग्गै अध्याय 1। परमप्रभुको भवन निर्माणको आह्वान। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको पहिलो दिन परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा शाल्तिएलका छोरा यहूदाका राज्यपाल यरुबाबेल कहाँ र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू कहाँ आयो।
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाइएका घरहरूमा बस्ने समय यो हो र? अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आआफ्ना चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ, तर अगाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ, तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ, तर न्याना हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ, तर प्वाल परेको थैलीमा राख्छौ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूका आआफ्ना चालको होसियारी साथ विचार गर। डाँडा डाँडा उक्लेर काठपात ल्याऊ र भवन बनाऊ, र म त्यसमा खुसी हुन सकौँ र मेरो मान होस्, परमप्रभु भन्नुहुन्छ। तिमीहरूले धेरै आशा गर्यौ, तर हेर थोरै मात्र हुन आयो। तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिएँ। किन त? सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, किनभने मेरो भवन चाहिँ भग्नावशेष भएको छ, तर तिमीहरू भने हरेक आफ्नो घरमा व्यस्त छौ। यसकारण आकाशले शीत पर्न र पृथ्वीले अन्न उब्जाउन रोकिदिएको छ। मैले खेतहरू र डाँडाहरू, अन्न र नयाँ दाख मध्य तेल र जमिनले उब्जाउने जति सबैमा, मानिसहरूमा, पाल्तु पशुहरूमा र तिमीहरूका हातका सबै परिश्रमहरूमा अनिकाललाई बोलाएको छु। तब परमप्रभु आफ्ना परमेश्वरले तिनलाई पठाउनु भएको कारणले शाल्तिएलका छोरा यरुबाबेल, यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजा समेतले परमप्रभु आफ्ना परमेश्वरको आवाज र हाग्गै अगमवक्ताको कुरा पालन गरे। अनि मानिसहरूले परमप्रभुको डर माने। तब परमप्रभुका समाचार वाहक हाग्गैले प्रजालाई परमप्रभुको यो समाचार सुनाए, म तिमीहरूसँगै छु भनी परमप्रभु भन्नुहुन्छ। यसकारण परमप्रभुले शाल्तिएलका छोरा यहूदाका राज्यपाल यरुबाबेल र यहोसादाकका छोरा प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजाका आत्मालाई उत्तेजित पार्नुभयो। तिनीहरू आएर सर्वशक्तिमान परमप्रभु आफ्ना परमेश्वरको मन्दिरमा काम गर्न सुरु गरे। दारा राजाको दोस्रो वर्षको छैटौँ महिनाको 24औं दिनमा तिनीहरूले काम सुरु गरे। हाग्गै अध्याय 2, नयाँ भवनको प्रतिज्ञा गरिएको महिमा। सातौं महिनाको 21औं दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो। शाल्तिएलको छोरो यहूदाको राज्यपाल यरुबाबेल, यहोसादाकको छोरो प्रधान पुजारी यहोशू र बाँकी रहेका प्रजालाई अब यसो भन्, तिनीहरूलाई सोध, तिमीहरूमध्ये अब यहाँ को बाँकी छ जसले यो भवनको अघिको महिमा देखेको थियो? अहिले तिमीहरूलाई यो कस्तो देखिन्छ? के तिमीहरूको नजरमा यो त केही पनि होइन जस्तो लाग्छ? परमप्रभु भन्नुहुन्छ, तर अब हे यरुबाबेल, साहस गर, र हे यहोसादाकको छोरो प्रधान पुजारी यहोशू, साहस गर। परमप्रभु भन्नुहुन्छ, देशका सबै प्रजा हो, साहस गर, काम सुरु गर, किनकि म तिमीहरूका साथमा छु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तिमीहरू मिश्र देशबाट निस्केर आउँदा मैले तिमीहरूसँग गरेको प्रतिज्ञा यही हो, अनि मेरो आत्मा तिमीहरूका साथमा रहेकै छ, तिमीहरू नडराओ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ।
अब थोरै बेरपछि म फेरि आकाश, पृथ्वी, समुद्र र सुक्खा जमिनलाई हल्लाउनेछु। म सबै जाति जातिहरूलाई हल्लाउनेछु र इच्छा भएका सबै जाति जातिका मानिसहरू आउनेछन् र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। यस भवनका पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति प्रदान गर्नेछु, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। दूषित मानिसहरूका निम्ति आशिष। दाराका राज्यको दोस्रो वर्षको 9 महिनाको 24औं दिनमा परमप्रभुको यो वचन हाग्गै अगमवक्ता कहाँ आयो। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, पुजारीहरूलाई व्यवस्थाले के भन्छ सोध। यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यस किनारले केही रोटी, सुरुवा, दाखमद्य, तेल वा अरू कुनै खानेकुरा छोयो भने के त्यो पवित्र हुन्छ र? पुजारीहरूले जवाब दिएर भने, हुँदैन। तब हाग्गैले भने, मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरा छोयो भने के त्यो दूषित हुन्छ? ती पुजारीहरूले जवाब दिएर भने, त्यो दूषित हुन्छ। तब हाग्गैले भने, मेरो दृष्टिमा यो प्रजा र यो जाति त्यस्तै छ भनी परमप्रभु भन्नुहुन्छ। यिनीहरू जे गर्छन् र जे चढाउँछन् त्यो दूषित हुन्छ। विचार गर, आज उपरान्त यस कुरामाथि राम्ररी विचार गर। परमप्रभुको मन्दिर बनाउँदा ढुङ्गामाथि ढुङ्गा लगाउन अघि स्थिति कस्तो थियो विचार गर। ती दिनमा 20 मुरी लिन आउनेले 10 मुरी मात्र पाउँदथ्यो। दाख मध्यको कोलबाट 50 लिटर निकाल्न आउनेले 20 लिटर मात्र पाउँदथ्यो। मैले तिमीहरूकै हातका सारा कामलाई नाशक रोग, ढुसी र असिनाले हाने, तैपनि तिमीहरू मतिर फर्केनौ भनी परमप्रभु भन्नुहुन्छ। आजको दिन उसो जुन दिन परमप्रभुका मन्दिरको जग बसालिएको थियो, अर्थात् 9 महिनाको 24औं दिनलाई राम्ररी विचार गर। के संसारमा बिउ अझ बाँकी छ? दागको लहरा, नेवारको बोट, अनार र जैतुन बोटले अहिलेसम्म फल फलाएको छैन। आजको दिनदेखि म तिमीहरूलाई आशिष दिनेछु। यरुबाबेल परमेश्वरको छाप औँठी जस्तै तुल्याइएका। अनि त्यही 9 महिनाको 24औं दिनमा दोस्रो चोटि परमप्रभुको वचन हाग्गै कहाँ आयो। यहूदाको राज्यपाल यरुबाबेललाई भन कि म आकाश र पृथ्वीलाई हल्लाउनेछु, म राजकीय सिंहासनहरूलाई पल्टाउनेछु र विदेशी राज्यहरूको शक्तिलाई म चूर्ण पार्नेछु। म रथहरू र तिनमा सवार हुनेहरूलाई पल्टाइदिनेछु। घोडा र घोडचडीहरू आफ्ना आफ्नै दाजुभाइहरूको तरवारबाट काटिनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। त्यस दिन हे साल्तिएलको छोरा मेरो दास यरुबाबेल, म तँलाई मेरै छाप औँठी जस्तै तुल्याउनेछु, किनभने मैले तँलाई रोजेको छु। सर्वशक्तिमान परमप्रभु यही घोषणा गर्नुहुन्छ।